गाई एक प्रकारको घरपालुवा जनावर हो। यसका चारवटा खुट्टा हुन्छन्। यसका दुईवटा कान, दुईवटा आँखा र दुईवटा सिङ हुन्छन्। यसको एउटा लामो पुच्छर पनि हुन्छ। यसको टाउको लाम्चो खालको हुन्छ। यसको गालामा मासुको लुकुर्न झुन्डिएको हुन्छ, त्यसलाई माल भनिन्छ। यसको गर्दन र ढाडको बीचमा अग्लो भाग हुन्छ, त्यो चाहिँ जुरो हो। गाई विभिन्न रङका हुन्छन्। केही काला हुन्छन्, केही सेता हुन्छन्, केही राता हुन्छन् अनि केही चाहिँ टाटे पाङ्ग्रे पनि हुन्छन्। गाई विभिन्न जातका हुन्छन्। गाईको एउटा जात जर्सी हो। जर्सी गाई अरूभन्दा ठुलो खालको हुन्छ। यसले दुध पनि धेरै दिन्छ। गाईको अर्को जात चौरी हो। चौरी गाई चाहिँ हिमाली क्षेत्रमा हुन्छ। यो अरूभन्दा सानो खालको हुन्छ। यो चिसो ठाउँमा पाइन्छ। त्यसैले यसको शरीर लामा रौँले ढाकिएको हुन्छ। गुजराती, सिन्धी, आसामी, बेलायती आदि गाईका अरू जात हुन्। गाई शान्त जनावर हो। यसले केही बिगार गर्दैन, कसैलाई हानि पनि पुर्याउँदैन। गाई बाँध्ने ठाउँलाई गोठ भनिन्छ। गाई हेर्ने मानिसलाई चाहिँ गोठालो भनिन्छ। गाईले घाँस, पराल, कुडो खान्छ। गाई दुध दिने जनावर हो। यसको दुध निकै पोसिलो हुन्छ। यसको दुधबाट दही, मोही र घिउ बनाइन्छ। यसको दुधबाट खुवा र अरू विभिन्न किसिमका मिठाई पनि बनाइन्छ। पनिर र चिज पनि यसको दुधबाट बनाइने खानेकुरा हुन्। यी खानेकुरा खाएर मानिस निरोगी बन्न सक्छ। गाईको गोबर र गहुँत पनि काम लाग्छ। यसको गोबर र गहुँत बालीनालीमा मल हुन्छ। गोबरले घर लिपपोत गर्न सकिन्छ। गोबरको गोइठा बनाएर बाल्न पनि सकिन्छ। गाई जिउँदो हुँदा मात्र होइन, मरेपछि पनि उपयोगी हुन्छ। यसको छालाबाट पेटी र ब्याग बनाउन सकिन्छ। हाडबाट टाक, काइँयो र ससाना गहना बनाउन सकिन्छ। गाईलाई हिन्दूहरू देवी मान्छन्, लक्ष्मीका रूपमा पूजा गर्छन्। तिहारको औँसीको दिन गाईको भव्य पूजा हुन्छ। त्यसैले त्यस दिनलाई गाई तिहार पनि भनिन्छ। गाई मानिसका लागि अति उपयोगी जनावर हो। हामीले घर घरमा गाई पालेर लाभ लिन सक्नुपर्छ। धन्यवाद।